मेरो नाम चाहिँ हर्क योङहाङ, जन्म इलाम, हाल काठमाडौँ। म हिलिहाङ फाउन्डेसनको संस्थापक तथा कार्यकारी अध्यक्ष। मेरो विषयवस्तु भनेको चाहिँ स्पेसली इतिहास, नेपाल उ बेलादेखि अहिलेसम्मको अवस्थाको बारेमा म रिसर्च पर्सन हो। त्यसै गरी साहित्यसँग पनि सम्बन्धित छु। त्यसै गरी म लिम्बू भएको नाताले लिम्बू मुन्धुमको पनि विशेषज्ञ त अब भन्न मिल्दैन, म विद्यार्थीसम्म भन्न रुचाउँछु।
अलिकति साहित्यतिर चाहिँ यहाँले केही किताबहरू पनि लेख्नु भएको छ कि आर्टिकलहरू त आइराखेको हुन्छ राष्ट्रिय पत्र पत्रिकामा?
मेरो साहित्यमा लगभग अब कविता, गीत, सायरी थुप्रै छ बजारमा। करिब करिब अब हाम्रो नेपालको चलनहरू चाहिँ साहित्यकार अथवा लिरिक्सम्यानलाई त्यति फोकसिङ गर्ने चलनहरू छैन, होइन? जो अब जति चर्चित गीतहरू लेखे पनि त्यही गाउने मान्छेहरू मात्रै हाइलाइट हुने अवस्थाहरू छ। यी नजिकै हाम्रो दक्षिणमा इन्डियामा सर्जकहरूलाई कति सम्मान गरिन्छ, गीत गाउनुभन्दा अघि कसको शब्द हो, कसको के हो भनेर पुरा सर्जकहरूलाई सम्मान गर्ने गरिन्छ। तर नेपालमा त्यो चलनहरू आइसकेको जस्तो मलाई लाग्दैन। त्यसैले यी यावत कुरा यी प्रसङ्गवश निस्किँदा मैले बोले मात्र। मेरो नाम
जस्तै हामी अहिले अनामनगरमा छौँ र यो हिलिहाङ भन्ने चाहिँ यहाँ हाम्रो यो एउटा कफी सप देखिन्छ होइन।
हजुर।
अब यो चिया पसलको नामै हजुरले हिलिहाङ राख्नु भएको छ र यो यसमा चाहिँ अब यहाँ हामीसँग च्याब्रुङ पनि छ।
हजुर, हजुर।
त्यस पछाडि अरू अलिकति टिपिकल यो हाम्रो किराँत लिम्बूहरूसँग सम्बन्धित कुराहरू हजुर हजुर राख्नु भएको छ।
किराँत लिम्बूहरूसँग सम्बन्धित हात हतियारहरूदेखि अकुमेन्ट्सहरू सबै राखेको छु भनौँ न।
र यहाँ एउटा तस्बिरमा चाहिँ राष्ट्रपतिसँगको तस्बिर पनि हजुरको तस्बिर देखिन्छ।
हजुर।
यो सबै हेर्दाखेरि चाहिँ अब हामी अलिकति यो हेर्दाखेरि तपाईँ एउटा पसलेको रूपमा पसल चलाइराखेको, चिया बेचिराख्नु भएको, ग्रिन टी अब बेचिराख्नु भएको देखिन्छ हेर्दाखेरि होइन। तर तपाईँको भित्र यो जुन तस्बिरहरूले अरू कुराले तपाईँ संस्कृति प्रेमी मात्रै होइन, अब राष्ट्रपति सँग त्यो के प्रसङ्गको तस्बिर हो त्यो? तपाईँले सम्मान पाउनु भएको या
त्यहाँ अब तपाईँ पत्रकारज्यूले त्यो माथिको फोटो क्याप्सन आफै बुझ्नुहोस्, तपाईँलाई नै मैले जिम्मा दिएँ। त्यहाँ सम्मानित राष्ट्रपतिज्यूलाई मैले खदा अडाइदिइराखेको छु। मैले खदा यसो घाँटी थापेर मैले उहाँबाट होइन, मैले चाहिँ उहाँलाई लगाइरहेको छु। त्यसको अर्थ र परिभाषा तपाईँ पत्रकारज्यूलाई नै जिम्मा लगाए, कसरी परिभाषित गर्न सक्नुहुन्छ, त्यसको के हो नर्म्स, त्यसको परिभाषा के लाग्छ, त्यो कुरो तपाईँहरूले नै बुझ्ने कुरो हो। मैले योभन्दा बढी बोलिरहन्न, म यस्तो हुँ उस्तो हुँ भनेर चाहिँ मैले भन्नुभन्दा पनि समाजले, राष्ट्रले हर्क योङहाङले कसरी बुझेको छ, के आधार माध्यमबाट चाहिँ राष्ट्रपतिले यसरी चाहिँ खदा अडाइराखेको, अडिएको, ती विविध कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, पहिलो कुरो।
तपाईँ भनिएन।
दोस्रो कुरो, बाहिर फेर जति पनि विभिन्न मिडियामा अब नेपालको नेसनल टेलिभिजनहरूमा मैले बोलिराख्दा, नेसनल पत्र पत्रिकाहरूमा मेरो आर्टिकलहरू आइरहँदा जति पनि अब दर्शकदीर्घ अथवा नेपाली जनताले कसरी हेर्छन् त्यो आफ्नै ठाउँमा छ। नाम, सान, मान आफ्नै ठाउँमा छ, तर यथार्थ त बाँच्नु त पर्यो, जिउनु पर्यो, हाँस्नु पर्यो, बाँच्नु पर्यो, नाच्नु पर्यो। हो, त्यसकै लागि चाहिँ मैले एउटा यो सिंहदरबारको पूर्वी गेट अनामनगर स्थित मैले एउटा चिया पसल खोलेको छ, ग्रिन टी सप। यसमा फेरि म महामूर्ख मान्छे। म किन महामूर्ख मान्छे हो भने म यहाँ काम गर्ने पनि राख्दिनँ। फुर्सद भयो भने यही पसलमा मेरो आफ्नै हातले सर्भ गरेर चाहिँ कस्टमरलाई म सेवा गर्छु। म आफै मालिक, आफै नोकर, यहाँ काम गर्ने पनि राख्दिनँ। काम पऱ्यो भने सटर तान्छु, काममा जान्छु। त्यो चाहिँ भर्खरै उता हिलिहाङ दरबारमा हिलिहाङ जन्म जयन्ती, 298औँ जन्म जयन्ती तथा हिलिहाङ स्ट्रिटमा फुटबल गेम भयो, त्यहाँ सम्पन्न गरेर भरै 2-3 दिन भयो म फर्केर आएको र मेरो पेसा व्यवसायमा फर्केको अवस्थाहरू छ।
अलिकति चाहिँ हिलिहाङदरबारको बारेमा बताइदिनु न, त्यसको पृष्ठभूमि अनि त्यसलाई प्रिजर्भ गर्नको लागि यहाँले गर्नुभएको काम। जस्तो यहाँले भन्नुभयो कि त्यो हिलिहाङ दरबारलाई व्यवस्थित गर्ने महामूर्ख मै हुँ भन्ने यहाँले त्यो शब्द पनि प्रयोग गर्नुभएको थियो।
हजुर हजुर।
त्यो हिलिहाङ दरबारको महत्त्व र त्यसको अहिले तपाईँले त्यसकालाई स्थापित गर्नलाई भनौँ न, त्यसलाई फेरि अब स्थापित त के भन्नु, त्यसलाई चाहिँ अब पुनर्परिभाषित भनौँ न, अब अहिले
पुनर्ताचा के पुनरावृद्धि भनौँ न इतिहास।
गर्नको लागि तपाईँले गर्नुभएको सङ्घर्षहरूको बारेमा अलिकति हिलिहाङ दरबारको बारेमा बताइदिनुहोस्।
स्वभावैले तपाईँले सोधेको प्रसङ्गहरू समग्र हाम्रो नेपाली
त्यो कस्तो दरबार हो, कहाँ पर्थ्यो पहिले,
ठिकै छ, म त्यो विषयवस्तुमै आउँछु। करिब करिब हिलिहाङ राजा को थिए, त्यसको ऐतिहासिक पृष्ठभूमि के हो, ऐतिहासिक कारणहरू के थिए भन्ने विषयवस्तुमा लामो समय करिब करिब 25-26 वर्ष भयो म यो अध्ययन अनुसन्धानमा लागेको। अहिले पछिल्लो चरणमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पछिल्लो अवस्थामा चाहिँ करोडौँ बजेटहरू चाहिँ दिएर अहिले सभ्य र भव्य पूर्वाञ्चलको प्रदेश नम्बर 1 कै अहिलेसम्म नेपाल सरकारले सम्बोधन गरेर बनेको दरबार हिलिहाङ दरबार मात्रै छ प्रदेश नम्बर 1 मै अहिलेसम्म।
त्यो कुन कुन जिल्लामा कहाँ पर्छ,
अहिले त्यो हिलिहाङ दरबार चाहिँ पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 4 स्थित 1200-1400 रोपनी विशाल फैलेको डाँडामा पर्छ, जहाँ त्यो तपाईँको त्यो दरबार र त्यो हिलिहाङ राजाको बारेमा पृष्ठभूमिको बारेमा भन्नुपर्दा तत्कालीन नेपाल नाम रहनुभन्दा अगाडिको इतिहास नै खोतल्नु पर्ने हुन्छ, तर त्यो लामो जान्छ। जहाँ नेपाल एकीकरण सन्दर्भमा पृथ्वी शाहले पश्चिमबाट एकीकरणको अभियान चलाउँदै गर्दा पूर्वी लिम्बुवानमा पुगेपछि लामो समय रह्यो अथवा लामो समय युद्ध भयो, पटक पटक 17औँ पटकसम्म युद्ध लगाएर अन्ततः तपाईँको सहजीकरण गरेपछि 1831 साउन 22 गते ऐतिहासिक सम्झौताभरि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको। तिनैको विषयवस्तु भनेको चाहिँ पृथ्वीन शाह र लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङहाङको नेतृत्वमा चाहिँ सम्झौता भएपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको त्यही विषयवस्तुको म अध्येता पनि हो।
र त्यही सम्झौता 1831 को सम्झौता त्यही हिलिहाङ दरबारमै भएको थियो।
तपाईँको चाहिँ त्यो सम्झौता चाहिँ यस्तो छ, गाउँै पछि ठाउँै पछि यगै पछि थुमै पछि थुप्रै सानातिना सम्झौताहरू पनि भएको थियो, तर सबैभन्दा ठुलो सम्झौता चाहिँ 1831 साउन 22 गते त्यो सबैभन्दा ठुलो सम्झौता हो। त्यसलाई चाहिँ आधार र प्रमाण मान्नुपर्छ। समग्र लिम्बुवानले मात्र नभएर, गोर्खाली मात्र नभएर त्यो विश्वभरि जति पनि तपाईँको इतिहास पुरातात्विक सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्ने व्यक्ति व्यक्तित्वको लागि चाहिँ आधार र माध्यम र स्रोत चाहिँ त्यसलाई लिनुपर्छ। यसको मतलब अब त्यो होइन कि हामी सबै सारा नेपालीले जबसम्म हाम्रो इतिहास र पहिचान र सहअस्तित्वका एक आपसमा चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ, सम्मान गर्न सकेनौँ भने राष्ट्रको बारेमा, मुलुकको बारेमा, राज्यको बारेमा र देशको बारेमा धेरै अप्ठ्याराहरू हुन्छ। त्यसले गर्दा चाहिँ यो एउटा राज्यभित्र फुलेका ढकमक्क फुलहरूलाई चाहिँ सबै संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। त्यो सबै फुलहरूको चाहिँ बास्नाले देश ढकमक्क बन्नुपर्छ, समृद्धि बन्नुपर्छ, विकास हुनुपर्छ, निकास निस्किनुपर्छ। अनि मात्रै हामी सारा नेपालीले चाहे जस्तो सुख, शान्ति र आनन्द अनुभूत गर्ने अवस्थाहरू आउन सक्छ। यदि त्यो खालको वातावरणहरू क्रिएट हुन सकेन भने देशमा अलिकता समस्याहरू आउन सक्छ। त्यसैले बेलैमा देश सञ्चालकहरू, राज्य सञ्चालकहरूले बुद्धि पुर्याउनु पर्छ भन्ने मेरो चाहिँ सोच छ।
त्यसमा म पछि आउँछु। त्यो हिलिहाङ दरबार भएको एरियामा चाहिँ अहिले के के संरचना बनेको छ?
हिलिहाङदरबारमा अहिले के के संरचना भन्दा चाहिँ दुईवटा टपिक छ। एउटा पब्लिक स्वदेश तथा विदेशमा बस्नुहुने सारा नेपालीहरूले सहयोग गरेको एउटा टपिक्स, करोडौँ पैसा उठेर चाहिँ हामीले एउटा नेपालकै नमुना गेट बनाएको छौँ हिलिहाङदरबार प्रवेशद्वार भनेर। त्यसलाई चाहिँ हामी फोटोजेनिक एन्ड सेल्फी गेट भनेर नाम दिएका छौँ। त्यहाँबाट करिब करिब तपाईँको 2.5 किलोमिटरभित्र चाहिँ आलिसान हिलिहाङदरबार छ। त्यो दरबारभित्र चाहिँ नेपाल सरकार, तपाईँको चाहिँ सङ्घीय प्रदेश र स्थानीय सरकार तिनै तहबाट चाहिँ हिलिहाङ फाउन्डेसनले पहल कदमी गरेपछि अहिले करोडौँ पैसाहरू चाहिँ त्यहाँ विनियोजन भएर चाहिँ अहिले हिलिहाङ राजाको स्मृतिमा एउटा सङ्ग्रहालय बनाइसकेका छौँ बिल्डिङ। त्यस पछाडि तपाईँको हिलिहाङदरबार बनाइसकेको अवस्थाहरू छ। त्यो अहिले जताततै मिडियाहरूमा पनि छपष्ट सबैले सारा नेपाली जनताले चाहिँ देख्न सक्ने एउटा फिल्ड रिसर्च गरेर हामी फिल्डमै चाहिँ धेरै कामहरू गरेका छौँ, जहाँ त्यो हिलिहाङदरबार र हिलिहाङ गाउँपालिका, हिलिहाङ राजाकै लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको स्मृतिमै गाउँपालिका बनाएका छौँ। हिलिहाङ राजाकै स्मृतिमा हामीले सङ्ग्रहालय बनाएको छौँ। हिलिहाङ राजाकै बनाउ स्मृतिमा चाहिँ पुरानो दरबारलाई चाहिँ परिकल्पना गरेर हामीले नयाँ दरबार अहिले आलिसान दरबार हामीले बनाएको छौँ।
त्यो पहिलेको पुरानो दरबारहरूको कुनै संरचना भग्नावशेष थियो?
थियो छ, त्यसलाई चाहिँ लुम्बिनी स्टाइलले चाहिँ हामीले अलिक मात्र चाहिँ तपाईँको लुम्बिनी स्टाइलले 3 फिट उठाएर हामीले बारबेर गरेर राखेका छौँ। त्यसको छेउमै चाहिँ त्योसँगै मनकल्पित परिकल्पना गरेर चाहिँ हामीले दरबार बनाएको छौँ।
पुरानो हेरिटेजको परिकल्पना अनुसार छ कि पुरै सिमेन्टेड संरचनाहरूतिर लाग्नु भएको छ?
अलिकता यसमा चाहिँ समस्याहरू के छ भने म आफै पुरातत्व सम्बन्धी पनि एउटा विद्यार्थी भएको नाताले मैले भन्दा भन्दै पनि यहाँ नेपालको अब अन्यथा अर्थ लागेन भने यहाँका कर्मचारीहरू, नेपालका कर्मचारीहरू, यहाँका इन्जिनियर साहबहरू पुरातत्व के हो, पहिचान के हो, संस्कृति के हो, मठ मन्दिर के हो, पुरातात्विक सभ्यता संस्कार संस्कृतिलाई कसरी चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ अलिकता यहाँका कर्मचारी लाइनबाट चाहिँ अलिक तपाईँको बुझेर या बुझ पचाएर जति नै तपाईँको सरसल्लाह काउन्सिलिङ तपाईँको त्यो कन्भर्सेसन गरेर यो यो खालको है भनेर भन्दा भन्दै पनि अलिकता फ्युजन चाहिँ भएको अवस्थाहरू छ। तर अब त्यो अलिकता फ्युजन भएकोले प्यागड शैलीमा हामीले त्यसलाई चाहिँ ड्रइङ गरेर हामीले बनाएको छौँ। थोर बहुत म सोचे जस्तो चाहिँ त्यसको आउटपुटहरू स्वयं म एउटा फाउन्डेसनको संस्थापक कार्यकारी अध्यक्ष भएको र म अभियन्ता भएको नाताले हाम्रा नेपालका कर्मचारीहरूले जो कन्सेप्ट ल्याएको चाहिँ अलिकता स्वयं मलाई पनि चित्त नबुझेको अवस्थाहरू छ।
तपाईँले अलिकति तपाईँको व्यक्तित्व नै भनिदिनु न, यो हिलिहाङदरबार संरक्षण गर्नेतिर र यो जुन प्रिजर्भ गर्नेतिर तपाईँ केबाट प्रेरित भएर लाग्नुभयो? तपाईँ पहिले कुनै सरकारी कर्मचारी हुनुहुन्थ्यो या टिचरहरू हुनुहुन्थ्यो या कुन हिसाबले तपाईँलाई त्यतातिर लाग्नलाई प्रेरणा दियो?
म 2000 तपाईँको 44तिर एसएलसी इलामबाट दिएर सायद एकतप्पा गाविसबाट लिम्बू समुदायको पहिलो काठमाडौँमा कलेज पढ्न आएको व्यक्ति पनि हुँ म। जब काठमाडौँमा कलेज पढ्न आइसकेपछि तपाईँको यहाँ रहँदै बस्दै गर्दा पढ्दै जागिर खाँदै गर्दा लामो समय मैले टिचिङ पनि गरेँ। अब टिचिङको दौरान गर्दा गर्दै अब हामी एज ए टिचर मास्टर भएको नाताले तपाईँको विभिन्न बुकहरू हामीले पढ्नुपर्छ। त्यो पढ्दै जाँदा चाहिँ हाम्रो प्राडा नारायण सङ्ग्रौला, आदरणीय मेरो गुरु पनि हुनुहुन्छ उहाँ, प्राडा नारायण सङ्ग्रौलाज्यूको पिएचडी थेसिसको जुन एउटा पल्लो किराँत कि तपाईँको चाहिँ बुक एउटा मैले पढ्न पाएँ। पढ्दै जाँदा चाहिँ त्यहाँभित्र 72 पेजमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ तपाईँको हाङ हिलिहाङले सम्झौता गरेको 5 बुँदे सम्झौता चाहिँ मैले पढ्ने मौका त्यो जुन 5 बुँदे सम्झौता देख्ने बित्तिकै म आफै पोलिटिकल साइन्सको विद्यार्थी, यो हिस्ट्री मेरो स्वाध्ययन हो। अब त्यो प्राडा नारायण सङ्ग्रौलाज्यूको जुन त्यो तपाईँको 5वटा बुँदामा सम्झौता भएको आधार माध्यमलाई एउटा शिरोधार गरेर मैले इतिहासमा केही गर्नुपर्छ भने एउटा मलाई महामूर्खै एउटा योजना बन्यो, बनाएँ। र म त महामूर्ख भएर एकहोरो कसैले सोध्ने नसोध्ने म 5 तर्फ पुगेँ, पटक पटक पुगेँ, सयौँ पटक पुगेँ। र म खोज्दै जाँदा, बुझ्दै जाँदा, सुन्दै जाँदा, हेर्दै जाँदा नयाँ नयाँ कुराहरू पाउँदै गएँ। म आफै सक भएँ, आश्चर्यचकित भएँ। यस्तो यस्तो इतिहासहरू विभिन्न कारणले लुकेको लुकाइएकोलाई उजागर गरेर चाहिँ पब्लिकमा ल्याउनुपर्छ भन्ने एक प्रकारको मलाई क्युरियोसिटी भयो। त्यस पछाडि मैले सुरु गरेँ। यो 25 वर्षको अन्तरालमा अहिले यो अवस्थामा पुगेको छ। अहिले मात्र हर्कयाङ भनेर चाहिँ कोद्वारा, अभियानद्वारा चाहिँ यो सफल भयो भन्ने कुरा चाहिँ मेरो बडी स्ट्रक्चर, मेरो फेस डाइरेक्ट टु डाइरेक्ट मलाई नदेखिकन हर्कयाङ भन्ने नाम चाहिँ एउटा अब एक प्रकारको नेपाली जनताको दिमागमा चाहिँ पसेको अवस्थाहरू चाहिँ थियो। हर्कयाङ कस्तो होला, के होला, कतिले मलाई भन्छ कि हर्कयाङ भनेको त अलिक घमण्डी छ, हडताल मान्छेसँग बोल्दैन भन्छ। तर मलाई लाइभ भेट्नु पऱ्यो कि उहाँहरूले, त्यो जुन मलाई आक्षेप लाउने मान्छेहरूले कि म तपाईँको जेनरल, अब तपाईँ स्वयं पत्रकार जो चाहिँ पटक पटक आएर आफै कुरो खोतलेर मेरो एक्टिभिस्टबाट चाहिँ तपाईँ एक प्रकारको इम्प्रेस भएर चाहिँ जुन आइदिनु भयो। अब यस्तो यहाँ त धेरै पत्रकार साथीहरूले मैले यो इन्टरभ्यू दिएको, मेरो आर्टिकलहरू मैले खोज अन्वेषण गरेको त एउटा ठुलो ठेली बुक बन्दैछ, अहिले कलेक्सन गर्दैछु होइन, मुन्धुमको बुक नै लेख्दैछु। योभन्दा अगाडि पनि मैले नेपालको इतिहासमा हिलिहाङ भन्ने एउटा बुक लेखेको छु। अर्को चाहिँ Hiliang in the history of Nepal भनेर पनि म लेखेको छु। त्यो लोकसेवामा परेको हो। अतिरिक्त लेभल 2076 सालमा चाहिँ मेरै बुकबाट चाहिँ सोधेको थियो होइन। सो भनेको मतलब अब के हो भने तपाईँहरूले आफै यो मान्छे यस्तो यहाँ चिया बेचेर बसे पनि यो खालको एउटा भनौँ नेपाललाई समृद्ध विकास र निकास दिनुपर्छ भने इतिहासको माध्यम, साहित्यको माध्यमबाट, एउटा लिम्बू मुन्धुमी माध्यमबाट चाहिँ एउटा नेपाललाई चाहिँ जोड्नुपर्छ, सबै साझा बन्नुपर्छ, बनाएर जान र लानुपर्छ भन्ने एउटा अभियन्ता भएको तपाईँहरूले जो बुझ्नुहुन्छ र यसरी मेरो इन्टरभ्यूहरू लिनुहुन्छ, म त साह्रै खुसी छु। किनभने तपाईँ हामी नै मिलेर चाहिँ यो देशले बनाउनुपर्छ, समृद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ जातको हिसाबले, धर्मको हिसाबले, पार्टीको हिसाबले जहाँसुकै भए तापनि समग्रमा तपाईँ हामी जतिको युवाले चाहिँ समग्र तपाईँ जाति पार्टी धर्म लिङ्गभन्दा माथि उठेर समग्र नेपालको स्वार्थको लागि चाहिँ तपाईँ हामी काम गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्त बोकेर अभियान चलाएको एउटा महामूर्ख हर्कयाङ हुँ म।
तपाईँले टिचिङ गरेँ लामो समय भन्नुभयो, उता पूर्वमा गर्नुभयो कि काठमाडौँमा?
काठमाडौँमा तपाईँको लेडी एन्जल्समा 6 वर्ष टिचिङ गरेँ।
के विषय पढाउनु भयो?
मैले नेपाली, मेरो विषय नै नेपाली हो। त्यस पछाडि एन्जल लर्ड भन्ने चाहिँ कोटेश्वरमा हामीले खोल्यौँ स्कुल, त्यहाँ 7 वर्ष प्रिन्सिपल भएर बसेँ। पछि हाम्रो लगानी सेयर होल्डरहरूमा केही समस्याहरू आयो। त्यस पछाडि अब काहीँ न कतैबाट म एउटा मान्छे भएर जन्मिसकेपछि यो पृथ्वीका 84 लाख जीव जन्तुमा मान्छे पनि एउटा जन्तु हो, जीव हो, तर चेतना त छ नि त मान्छेसँग। एउटा चेतनशील प्राणी भएको नाताले म यो धरतीमा खान, बाँच्न र फाल्नलाई मात्र होइन, केही न केही मेरो कार्यकालमा गर्नुपर्छ भनेर अभियान चलाएर अहिले यो अवस्थामा पुगेको मान्छे हुँ म।
टिचिङ छोडेको चाहिँ कति वर्ष भयो? 20-25 वर्ष?
टिचिङ छोडेको त लगभग 20 वर्ष जति भयो।
तपाईँले निजी विद्यालय व्यवस्थापनको पनि तपाईँसँग अनुभव रहेछ।
हजुर।
अहिले यिनीहरू निजी विद्यालयहरू क्राइसिसमा जान थालेको हो कि मर्जमा अब जानुपर्ने स्थिति हो कि आर्थिक मन्दीको असर परेको छ कि छैन, तपाईँ कसरी हेर्नुहुन्छ? शिक्षालाई, नेपालको एजुकेसनलाई के गर्नुपर्छ, अलिकति त्यसको बारेमा भनिदिनु न।
तपाईँको प्रश्नमा अलिकता मेरो असहमति छ। कारण के हो भने निजी विद्यालयहरू कहिले पनि घाटामा पनि जाँदैन, मर्जिङमा पनि जाँदैन, बरु विस्तार गर्छन्।
त्योसँगै ठ्याक्कै नेपाल सरकारको विद्यालयहरू छ नि, तपाईँ गाउँघर जानुहोस्, उरट लाग्दछ, 8-9 जना शिक्षकहरू छन्, 4-5 जना विद्यार्थी, 2-3 जना विद्यार्थीहरू पनि गाउँघरमा प्रशस्त भेट्न सकिन्छ। यो मैले फेक बोले होइन। त्यसैले नेपाल सरकारले शिक्षामा खरबौँ लगानी गरेको छ, त्यो बालुवामा पानी हाले जस्तो मात्रै लाग्छ। यदि नेपाल सरकारले समय र परिस्थिति अनुसारको एउटा पोलिसी बनाएर अगाडि बढेन भने इतिहासको एउटा पानामा मात्रै सीमित रहन्छ नेपाल सरकारले चलाएको सरकारी स्कुलहरू, कलेजहरू। अब मैले तपाईँको प्रश्नको अलिक असहमतिको अर्थ चाहिँ त्यो होइन कि निजी विद्यालयहरू कहिले पनि मर्चिङमा पनि जाँदैन, लसमा पनि जाँदैन। किनकि उनीहरूले त अब तपाईँको यहाँका बिचौलियाहरूसँग मिलेर बाहिर प्रोकास्ट अर्कै गर्छ, भित्री अर्कै हुन्छ। किनभने मैले त अब 2-3 वटा स्कुलमा मैले टिचिङ गरेको, त्यहाँभित्रको कुराहरू, त्यहाँको प्रशासन, त्यहाँको चल्ने तरिका, त्यहाँको तौर तरिका त मलाई राम्ररी थाहा छ।
त्यसबाट तपाईँ फ्रस्ट्रेट हुनुभयो र बाहिरिनु भयो,
फ्रसेस त 100% फ्रसेस नै। तपाईँको चाहिँ टिचरले त एज ए तपाईँको निजी स्कुलहरूले चाहिँ एउटा नोकरको रूपमा मात्रै सम्झिन्छ
अनि श्रम पनि शोषणै गरिराखेको।
होइन। भनेको मतलब नोकरको अर्थ चाहिँ सबै अर्थ र परिभाषा त्यहीँबाटै लागिहाल्छ नि। तपाईँको प्राइभेट बोर्डिङ स्कुलमा जति पनि जागिर खाने साथीभाइहरूलाई सबैलाई चाहिँ भन्न मिल्दैन, तर निजी स्कुलले एग्रिमेन्ट गर्नेमा त्यो तपाईँको प्रक्रियामा छिर्न छिराउनलाई एउटा सम्झौता भएको छ, गरेको हुन्छ, गराएको हुन्छ। सेलरी चाहिँ त्यो सम्झौता अनुसार चाहिँ दिइँदैन, पाइँदैन।
तपाईँ अहिले यतिखेर जुन आफै एउटा व्यवसाय गरेर बस्दाखेरि चाहिँ तपाईँलाई त्यसो भए गर्वानुभूति भइरहेछ होइन?
होइन, तपाईँ सानोमा अब म त के भने एउटा ग्रिन टी हो, तातो पानी तताउने हो, अब तपाईँको यसो ग्लासमा अब ग्रिन टी हाल्ने हो, खुवाउने हो होइन। धेरै अब उहरू पनि छैन। मेरो सिद्धान्त भनेको चाहिँ कुनै पनि काम सानो ठुलो हुँदैन, कुनै पनि काम सानो ठुलो हुँदैन। काम गर्दै जाँदा सकेसम्म लिने ठाउँमा भन्दा पनि सानो किन होस् दिने ठाउँमा बस्नुपर्छ, अनि मात्रै त्यसले चाहिँ राष्ट्रले जोड्छ, सभ्य र भव्य हुन्छ भन्ने मान्यता र सिद्धान्त अङ्गीकार गरेर अगाडि बढेको म मान्छे हुँ।
तपाईँ एकदम श्रमलाई सम्मान गर्ने मान्छे, तपाईँको त्यो हातमा पनि केले काटे जस्तो छ औँला होइन?
होइन, त्यही त हो, भाँडाकुँडा माझ्दा यी यस्तो भइहाल्छ होइन। अब किनभने अब बाहिर जति पनि टेलिभिजनमा अलिकता अब त्यहाँ त यसरी जानु भएन होइन, कोटाई हल्का त लाउनै पऱ्यो।
कोट टाई।
त्यतिखेर नेपाली पब्लिकको हेर्ने दृष्टिकोणमा ठ्याक्कै उल्टो छु कि म चाहिँ। मैले भन्ने गर्छु नि, तपाईँले जति पनि राम्रो नराम्रो पक्ष मेरो केलाउनुभन्दा अगाडि प्रत्यक्ष एकचोटि मेरो काठमाडौँको अनमनगरमा आएर हर्कयोङहाङ कसरी काम गरिराखेको छ, ऊ कसरी श्रम गरिराखेको छ भन्ने कुरो प्रत्यक्ष तपाईँले मलाई देख्नुहोस्, मसँग बोल्नुहोस्, अनि मात्र मेरो बारेमा कमेन्ट गर्नुहोस् भन्ने विशेष अनुरोध गर्दछु। कारण किनभने श्रम भनेको यस्तो चिज हो, तपाईँ श्रम गर्नुहोस्, कर्म आफै मिल्दै जान्छ, धर्म ठ्याक्कै तपाईँलाई भेट्न आउँछ।
अनि जस्तो तपाईँ उमेरले त अहिले कति 60-65
उमेरले अहिले 60 वर्षको रनिङमा छु म।
तपाईँको पारिवारिक केही भन्न मिल्छ? छोराहरू कतिजना छोराछोरी?
मिल्छ, मजाले मिल्छ। अहिले अब मेरो पारिवारिक यहीँ काठमाडौँमा हामी सँगै छौँ। अब हामी बारम्बार मेरो बच्चाहरूलाई के भन्ने गरेको छु भने, बाउ एउटा डोली हिँड्ने, बोली हिँड्ने, अब उ गरी हिँड्ने भनेर गुनासो नगर्नु। म किनभने लागिसकेँ, म ब्याग सर्न सक्दिनँ। जति मेरो ल्यागत र हैसियतले भ्याएसम्म मेरो स्थिति परिस्थितिले बुझिदेऊ। साथीभाइको लयलयमा लागेर चाहिँ फल्नाको छोराले फल्नाको छोरीले यस्तो खान्छ, यस्तो लाउँछ, यसरी हिँड्छ, यति खर्च भन्ने कुराहरू ममा लागु हुँदैन। दुःख गरेर राम्रो पढ, त्यो पढाउने काम जसरी हुन्छ त्यो म व्यवस्था गर्छु। त्यसैले हाम्रो समाजलाई चिर्नु पर्छ भने हामी नै सन्तान मिलेर समाज र राष्ट्रलाई चिरफार गर्नुपर्छ। यस्तै खालको मेरो बच्चाहरूलाई म सदैव काउन्सिलिङ गर्ने गर्छु। म
तपाईँ आफै टिचर पनि भएको भएर अर्को मैले अब अन्तिममा तपाईँ चिया पसलमा बस्ने एकजना सचेत नेपाली नागरिक हुनुहुन्छ, अध्ययन गरेको बौद्धिक नागरिक हुनुहुन्छ, तपाईँको राष्ट्रिय पत्र पत्रिकामा पनि लेख रचनाहरू आइरहेको छ, तपाईँ किताबको पनि तयारी, किताबको तयारी पनि गर्दै हुनुहुन्छ।
आइरहन्छ, महिनामा दुई चारवटा आइरहन्छ।
तपाईँले अहिलेको देशको समसामयिक राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ? 2-3 मिनटमा भन्दाखेरि हाम्रो अहिलेको पार्टीहरूको स्थिति, पुरानाको नयाँको, 84सम्म कस्तो होला, तपाईँको अब्जर्भेसन छोटोमा सुनाइदिनु न।
समग्रमा नेपालको राजनीतिक भनेको चाहिँ तपाईँको पशुपतिले मात्रै अथवा हाम्रो प्रकृति पूजक, हाम्रो देशमा जति पनि देवी देवताले मात्रै ठानेको देश हो। कोही नेताले मैले यो गरेँ, ऊ गरेँ, यसा गरेँ, उहाँ गरेँ भने त्यो सबै भ्रम हो, पहिलो कुरो। दोस्रो कुरो, यो देशमा यो हविगतमा देश पुग्नु र पुर्याउनुमा नेपालका कर्मचारी सबै होइन, उपल्लो लेभलमा जो त्यो तपाईँको चाहिँ घुम्ने चेयरमा अन्धभक्त भक्त भएर बसेका छन्, उहाँहरूको सबैभन्दा ठुलो जिम्मेवारी छ। त्यसैले अबको देशलाई समृद्धि सम्पन्न बनाउनको लागि भनेको देशमा जागरुक युवाहरू, चेतनशील युवाहरू सबै जातिपाती धर्मलिङ्गभन्दा माथि उठेर समग्रमा मेरो देशको बारेमा जिम्मेवारी के हो भन्ने युवाहरूको एउटा जमातले देश चलाउनु पर्छ, अनि मात्रै विकास हुन्छ, निकास निस्किन्छ, होइन भने ढुङ्गे युगकै रूपमा जान्छ। त्यसैले कुनै पनि देश बन्नु छ भने पहिलो कुरो त त्यो ठाउँमा एजुकेसन पर्सनै पुग्नुपर्छ। र पार्टीभित्र जस्तो उदाहरणको लागि देश, मुलुक र राज्य चलाउनको लागि तिनवटा कुराहरू हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। त्यहाँ स्वतन्त्र विज्ञ मान्छे नियुक्ति दिनुपर्छ, उसले मात्रै स्वतन्त्र तरिकाले नेपाली जनताको लागि, राष्ट्रको लागि न्याय दिन सक्छ। अदरवाइज राजनीतिक नियुक्ति त्यो झोले भक्त अन्धभक्त नियुक्ति भएर यो देश बन्नेवाला छैन। कारण किनभने कतिपय हुनसक्छ त्यो न्यायाधीश साहबलाई अथवा त्यो न्यायमा तपाईँको चाहिँ कार्यपालिका व्यावसायिकमा जति पनि बस्नुहुन्छ नि सबैले आक्षेप लाउन चाहिँ मिल्दैन। फेरि देशभक्तहरू हुनुहुन्छ, तर किनभने काहीँ कतैबाट राजनीतिक आधार र माध्यमलाई लिएर चाहिँ जो नियुक्ति पाएको छ, हातखुट्टा बाँधेर पठाएको हुन्छ, त्यो हातखुट्टा बाँधेर पठाएको प्रशासकले केही पनि माखो मार्न सक्दैन। किन? उहाँको पनि बाध्यता छ, परिस्थितिले त्यो खालको एउटा सिचुएसन ग्रेड गर्दै हुन्छ, त्यसैले चाहेर पनि गर्न सक्दैन। राजनीतिक नियुक्तिबाट चाहिँ सम्भव छैन।
तपाईँको निष्कर्ष सुन्दाखेरि चाहिँ अब देशमा युवा अगाडि बढ्नुपर्छ भनेपछि 84मा युवाहरू आउने अर्थात् नयाँ विकल्प आउने सम्भावना।
होइन, तपाईँको यही मैले भने त्यो 84 होस् कि त्यसको भनौँ 5 वर्षपछिको अर्को त्यो मिसन र भिजन भनेको भ्रम मात्रै हो कि। मिसन र भिजन भनेको त्यो हामीलाई त्यो ललिपप खुवाउने तर भ्रम मात्रै हो। यी बुढाहरूबाट काम छैन। समग्रमा यो पार्टी त्यो जाति यो पार्टी भन्ने नै होइन कि। समग्रमा तपाईँको त्यो कार्यकारी पाउँदै गर्दा पद पाउनुभन्दा कद बढाउनु पर्यो नि त। पद पाउनु ठुलो कुरा होइन, कद बढाउनु चाहिँ राम्रो हुन्छ। जस्तो उदाहरणको लागि फेरि म ठुलो मान्छे बन्न खोजे होइन, म हिलिहाङ फाउन्डेसनको अध्यक्ष भएर पद त मैले ग्रहण गरेँ नि त, तर तपाईँको एकान दोकान मैदान तपाईँको भनौँ 2 दुना 4, 4 दुना 8, 16, 32, 64 भनेर मैले त कद बढाउँदै गएँ नि त। जस्तो म एउटा मलाई नै म एउटा इक्जाम्पल दिएँ कि मैले चाहिँ अध्यक्ष पद त नछोड्ने, सिन्को नभाँच्ने, खालो नसार्ने, के को अध्यक्ष? अध्यक्ष तपाईँको पद पाएपछि त समय सापेक्ष तपाईँको त्यो वाउ भन्ने खालको चाहिँ कद बढाउँदै जानु पर्यो नि त। आज हर्कयाङले प्रत्यक्ष नभेटे पनि हर्कयाङले एउटा हिलिहाङदरबार लिम्बन दरबार चाहिँ बनायो है भन्ने त एउटा म्यासेज त गयो नि त पत्रकारज्यू। जसो मैले आफूले आफूले इक्जाम्पल दिएको हो कि यसको मतलब मैले त म त घमण्ड देखाएको होइन, मैले त गरेर देखाएको छु त बोल्दैछु त। यदि गरिनँ भने त के बोल्नु हौ? समग्रमा हाम्रो राजनीतिक हिसाबले अब समग्रमा त सबैतिरको गजलठेको गाँठो त राजनीतिकमा अन्तिममा आएर गाँठो त राजनीतिकले फुकाउने हो नि त। तर यहाँ त कस्तो भएन, तेरो मान्छे मेरो मान्छे राम्रो मान्छे छैन, एक दुईजना झुकेर जान्छन्, त्यो पनि तपाईँको चाहिँ हेरेसमेन्ट गराएर हैरान बनाउँछ। जस्तो म एउटा उदाहरण लिन्छु, आजभन्दा अगाडि नेपालमा 16-18 घन्टा लोड सेडिङ त तपाईँ हामीले प्रत्यक्ष अनुभव गरेको हो नि त। एउटा भनौँ कुलमान घिसिङ आएपछि लोड सेडिङ मुक्त त भयो नि त। त्यसले गर्दा लोड सेडिङ मुक्त हुनुको मतलब तपाईँको चाहेको बेला तपाईँ खाना पकाउन सक्नु, चाहेको बेला तपाईँ लेखपढ गर्न सक्नु, चाहेको बेला जे पनि तपाईँको बत्ती आएपछि त काम त गर्न सकियो नि। अब त्योसँगै अर्को कुरो के हो भने तपाईँको इन्कम फोर्स, मेरो इन्कम फोर्सलाई त प्लस पोइन्ट भएन। बत्तीले इन्भर्टर किन्नु परेन, भनौँ मोमबत्ती किन्नु परेन, दुनियाँभरको परेन त। होला दुई चारजना बिचौलिया व्यापारीहरूको व्यापार घाटा भयो होला, समग्र नेपालीको राम्रो भएन र। तर अब उहाँलाई विविध तरिकाले जस्तो डिस्टर्बेन्स गरिराखेको अवस्थाहरू छ नि, यो गरिनु हुँदैन जस्तो लाग्छ होइन। अनि अर्को कुरो फेरि यसको मतलब चाहिँ म राजनीतिकमा काहीँ कतैको साधारण सदस्य पनि छैन मैले अहिलेसम्म।
ठिक छ,
तपाईँले यदि यो मान्छे यसो चर्को बोल्छ काहीँ कतैबाट र पत्रकारज्यू लाग्नुहोस्, हर्क योङहाङको कुनै पनि पार्टीको कुनै पनि जातिको एउटा साधारण सदस्य पनि छैन। म एकदम वान म्यान वान आर्मी भएर गएर नेपाल सरकारसँग डिबेट गरेर मागेर मुद्दा लडेर त्यो लेभलको काम गरेको म एउटा महामूर्ख मान्छे हुँ। त्यस
यो चाहिँ राष्ट्रपतिबाट उद्घाटन गराउनु भएको थियो?
होइन, यो तपाईँको अहिले चाहिँ संरचना जस्तो अब प्रदेश भनौँ, अब स्थानीय सरकार भनौँ अथवा सङ्घीय, त्यसलाई चाहिँ अनावरण गर्ने, उद्घाटन गर्ने कुन समयमा को व्यक्ति व्यक्तित्व नेपाल सरकारका बोलाउनु पर्छ भनेर राम्ररी हेर्का छ।
ए,
त्यो तालमेल मिलाएर अहिलेसम्म सभ्य र भव्य कहीँ कतै पनि विवादरहित काम चाहिँ गरिराखेको छ हाम्रो फाउन्डेसन टिमले।
तपाईँ एउटा स्वतन्त्र भएर काम गरिराख्नु भएको छ। जस्तो अहिले मैले नेसनल पोलिटिक्स पनि तपाईँलाई सोधेँ, हाम्रो अब यो कोशी भनिन्छ, अब कोशीमा असहमति पनि छ धेरै मानिसहरूको।
हजुर,
हिजो मात्रै पनि त्यो पाथिभरा केबल कार उद्घाटनको ठाउँमा चाहिँ अब झडप भयो, ढुङ्गा हानान भयो, त्यो त अलिकति सबैतिरबाट हेर्दाखेरि दुःखद हो, शान्ति सुरक्षाको हिसाबले पनि हेर्दाखेरि। कोशीमा अहिले जे कुरा पाकिराखेको छ, जे बहस भइराखेको छ, पहिचानका आधारमा नाम राखिनु पर्यो भनेर आन्दोलन पनि भइराखेको छ, त्यसलाई चाहिँ छोटोमा भन्दाखेरि तपाईँ कसरी अब्जर्भ गरिराख्नु भएको छ? किनकि तपाईँ आवतजावत पनि गरिराख्नुहुन्छ, भर्खरै पूर्वबाट आइराख्नु भएको छ, कसरी हेर्नु भएको छ त्यो आफ्नै ठाउँको यो अलिकति स्थितिलाई चाहिँ?
भर्खर हजुर हजुर। अब यस्तो, मैले देश मुलुक र राज्य भनेर जो भनिराखेको छु नि, देश भनेको सिमाना हो, मुलुक भनेको भूगोल हो, राज्य भनेको फुलबारी हो। त्यो फुलबारीभित्र विभिन्न जातिका फुलहरू अलग ढङ्गले, फरक ढङ्गले, स्वतन्त्र ढङ्गले फुल्नुपर्छ, फुल्न पाउनुपर्छ, फग्लिनुपर्छ, पाक्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। भनेको मतलब मैले भन्न खोजेको के हो भने, जस्तो प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान दिँदा सबैको राम्रो हुँदैन थियो र, जस्तो मधेस प्रदेश दिएर के जमिन फाट्यो, आकाश फाट्यो? फाटेन नि। देश टुक्र्यो? टुक्रेन नि। टुक्र्यो त? ल तपाईँ पत्रकारज्यूले भन्नुहोस् त, मधेस प्रदेश दिँदा के नेपाल खण्डीकरण भयो त, विखण्डन भयो त? भयो कि भएन भन्नुहोस् न।
भएन, मैले भएन भनिरहेको छु।
प्रश्न बुझ्नुहोस् न, भएन नि होइन।
भएको छैन।
त्यसै गरी प्रदेश नम्बर 1 मा किराँत लिम्बुवान दिँदा राज्यको के जान्थ्यो, यहाँका भनौँ राजनीतिक नेताहरूको के जान्थ्यो भन्नुहोस् त? सभ्य र भव्य हुन्थ्यो, आफ्नो त हुन्थ्यो। त यो होस्, त यो होस्, यो यस्तो हो, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यसरी व्याख्या विश्लेषण गर्नुभएको देशको लागि त्यति शुभ सङ्केत त होइन होला। त्यसैले म स्वतन्त्र ढङ्गले मैले भन्नुपर्दा नामै दिँदा, प्रदेशको नामै दिँदा जमिन पनि फाट्दैन, आकाश पनि छेडिँदैन, के पनि हुँदैन। सबैको आफ्नो तत्त्व भएर अगाडि बढ्दा सभ्य हुन्छ, भव्य हुन्छ। तर इन्टेन्सनली एक दुईजना राजनीतिक नेताहरूको इन्ट्रेस्टले देश चल्यो भने कुनै पनि बेला लरबरेको डोरी चुडिन सक्छ। त्यो चुडियो भने सबैभन्दा पहिले वर्ग सङ्घर्ष हुन्छ। त्यो वर्ग सङ्घर्ष भनेको यस्तो हुन्छ कि सबै जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर रहेका बौद्धिक युवाहरूको, चेतनशील युवाहरूको विद्रोह हुन्छ। त्यो आउन नदिनलाई त्यो डोरी चुडिन दिनु हुँदैन। त्यसैले यी यावत कुराहरू बेलैमा देश सञ्चालकहरूले बुद्धि पुर्याउनु पर्छ। त्यहाँ त्यो वर्ग सङ्घर्षको चेतनशील युवा भनेको त्यहाँ कुनै पनि जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै दल पार्टी के पनि हुँदैन के। अब किनभने दुनियाँ तपाईँको तिन चारवटा मास्टर्स गरेर बसिया छ या बेरोजगार छन् हाम्रो युवाहरू। अनि अन्तिममा केही नलाग्ने के हो त, एउटा पासपोर्ट बनाउने, बाहिर जाने। त्यो के लिम्बूमा मात्रै छ र? बाहुनको छोराछोरी जाँदैन, छेत्रीको छोराछोरी जाँदैन, राईको छोराछोरी जाँदैन, सबैको छोराछोरी त गइराखेको छ त। किनभने देशको स्थिति परिस्थितिले गर्दा चाहिँ बाध्यकारी भएर यो देशमा केही गर्छ भने युवाहरू अहिले सबै देशबाट पलायन भइराखेको अवस्थाहरू यो हेक्का राख्नुपर्छ कि पर्दैन यहाँ राजनीतिक नेताहरूले। त्यसैले त्यो तपाईँको डोरी चाहिँ चुड्यो भने नि धेरै खलास हुँदैछ नेताहरू, गाह्रो छ। त्यो जात पनि हुँदैन, धर्म पनि हुँदैन, पार्टी पनि हुँदैन, जाति पनि हुँदैन, समग्र तपाईँको बौद्धिक युवाहरूको एउटा ओभरअल हुन्छ। अब रह्यो त्यो वर्ग सङ्घर्षले कालान्तरमा के गर्छ? धर्मयुद्ध निम्त्याउँछ। धर्मले के गर्छ? जातीयता निम्त्याउँछ। जातीयताले के गर्छ? गृहयुद्धमा लगेर धकेल्छ। भनेपछि गृहयुद्ध भइसकेपछि देशको हालत हाम्रै छिमेकी मुलुकहरूको त तपाईँ हामीले प्रष्ट देखिराखेको, सुनिराखेको, पढिराखेको हो नि त। गृहयुद्ध भनेको त यस्तो हो कि तपाईँको कुनै त्यसको व्यवस्थापनै हुँदैन कि। तपाईँको टाउको, तपाईँको अनुहार देख्ने मैले शङ्का गर्नुपर्ने हुन्छ। तपाईँले मेरो अनुहार हेर्ने बित्तिकै तपाईँले मलाई शङ्का गर्नुपर्ने स्थिति हो। त्यस्तो पो हुन्छ त गृहयुद्ध भनेको त। परिवारभित्रै विखण्डन हुन्छ। जातको त कुरै छोडिदिनु, धर्मको कुरै छोडिदिनुहोस्, गृहयुद्ध भनेको त्यस्तो हो, अल्पनीय घातक, तपाईँ हामीले परिकल्पना भन्दा धेरै घातक र पीडादायी हुन्छ। त्यसैले राज्य सञ्चालकहरूले बेलैमा बुद्धि पुर्याउनु पर्छ। र पाथिभराको कुरो गर्नुहुन्छ, पाथिभरा भनेको हिजो अस्ति भर्खरै मात्रै पाथिभरा नामाकरण भएको हो। ऊ बेलादेखि मुकुमलुङ भनेर चाहिँ तपाईँ लिम्बूहरूको एउटा विरासत, तपाईँको चाहिँ एउटा आस्था हो त्यो है, त्यो त छँदैछ। त्यसैले राज्यले सत्ता र शक्तिको आडमा मातेर जुन जुन निर्णय गर्दै जाँदैछ नि त्यो पनि घातक हो। किनभने त्यो परिवेश, त्यो ठाउँ, त्यो भूगोलको कुन जातिको के छ पुरातात्विक, ऐतिहासिक सभ्यता, संस्कार, संस्कृति, त्यो चाहिँ राज्यले चाहिँ समावेशी ढङ्गले चाहिँ सम्बोधन गर्दै जानु र लानुपर्छ। अनि मात्र देश सभ्य र भव्य हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ, निकास निस्किन्छ, होइन? त्यसैले अब पाथिभराको बारेमा अर्को पाटो, त्यो पाथिभरा पहिलो बेस क्याम्प, दोस्रो, तेस्रो, चौथो बेस क्याम्पहरू छ नि, अथवा फुङलिङबाटै हामीले कोड गरौँ न, त्यहाँबाट के लिम्बूको मात्रै पसलहरू छ के त्यहाँ राईको मात्रै छ अथवा त्यहाँ के जातीयताको मात्रै छ? छैन नि, होइन? सबै जाति पार्टी धर्म लिङ्ग समुदायको त आफ्नो गच्छे अनुसारको चाहिँ एउटा होटल खोलेर बसेका छन्, एउटा लजहरू खोलेर बसेका छन्, त्यहाँ भरियाहरू छन्, होइन? सबैको तपाईँको चाहिँ रोजीरोटी नै तपाईँको अहिले व्यक्तिको एउटा अहमता केबल कार भनेको मलाई यदि व्यक्ति सोध्नु भने त्यो पहिलो कुरो त्यो तपाईँको केबल कार त्यहाँ आवश्यकता नै छैन। कारण किनभने एउटा आध्यात्मिक पक्षलाई हेर्नुपर्छ, धार्मिक पक्षलाई सबैभन्दा ध्यान दिनुपर्छ। यो पाथिभरा अथवा मोकोलमुङ भनेको यस्तो छेछेती तपाईँको देवस्थल हो जहाँ पाथिभराको बारेमा तपाईँले मनमा नै मात्रै नराम्रो कुराहरू सम्झिनु हो भने तपाईँको कार्यक्रममा लागू नभए पनि तपाईँको सन्ततिमा लागू भएको स्वयं यो मान्छेले पनि देखेको छ। त्यसैले सत्ता र शक्तिको भरमा अहन्ता देखाएर पाथिभरामा नेगेटिभ काम नगर्नुहोस्, मेरो अनुरोध त्यही छ। एकदम छेछेती छ है। जस्तो दुई चारवटा अब मैले उदाहरण दिन्छ त्यो एग्रेसिभ भए जस्तो हुन्छ। पाथिभराको बारेमा नराम्रो सोच्ने, नराम्रो निर्णय गर्ने मान्छेहरूको भौतिक कारवाही भएको यो आँखाले थुप्रैवटा देखेको छ।
अब यसमा म अलिकति अन्तिममा जान्छु।
हजुर,
तपाईँ यति सचेत मान्छे हुनुहुन्छ, कुनै बेलामा चुनावमा जाउँ 84तिर या अरू पछि भन्ने, राजनीतिमा छिरौँ भन्ने सोच्नु भएको छैन?
होइन यो अब होइन यसो नि, राजनीतिक भनेको समग्रमा एउटा सभ्य भव्य समृद्धि एउटा विकसित मुलुकहरूमा चाहिँ क्वालिफाइड मान्छेले नै अगाडि बढाउने चलनहरू छ।
ज्वाज चल्दैन देशको अवस्था देखेर
संसारको इतिहास पल्टाएर हेर्नुहोस्। तर हाम्रो नेपाल जस्तो खिचडी देशमा नि हामी जस्तो चिया बेच्ने, हामी जस्तो पैसा नभएकोले राजनीतिकमा सम्भव छ र? यहाँ त तपाईँको पहिले नै पार्टीले त्यो क्यान्डिडेटले पहिले तपाईँको चाहिँ मुठाको मुठा तपाईँको चाहिँ बनाऊ, प्रभु मलाई चाहिँ त्यो मतलब उम्मेदवार दिनुहोस् भनेर चाहिँ तपाईँ जीवनारायण गरेर टिकट पाउने देशमा यस्तो स्वतन्त्र मान्छे, केही नभएको मान्छे सम्भव छ होला र? सम्भव छ? सम्भव छ? तपाईँ भन्नुहोस् न पत्रकारज्यू।
सम्भव बनाउने कि भनेको
होइन, सम्भव त अब चेतनासँग जोडिन्छ। मलाई लाग्छ अब सम्भावनाहरू केही कोसेढुङ्गा साबित हुँदै गएकोहरू अवस्थाहरू छ होइन। अब शिक्षा चेतनाका कुराहरू पनि हुन्छ।
मन चाहिँ तपाईँलाई त्यस्तो भयो भने स्थानीय तहमा बसेर जनताको सेवा गर्ने हो कि
ठुलो इच्छा छ। फेरि हेर्नुहोस् अब होइन यता सुन्नु, अब तपाईँलाई म होइन तपाईँको त थोरैमै म ठ्याक्कै बुझिहाल्छु होइन।
यता सिंहदरबार छिर्ने?
यदि नेपालको कार्यकारी कुनै पनि जिम्मेवारी दियो भने नि यो नेपालमा जति पनि चलेको सिस्टमहरू 96% म कोल्याप्सहरू ल्याप्स हुन्छ। अब यसको मतलब त्यो होइन कि तपाईँको त प्राविधिक त्यो विषयगत ज्ञाता युवाहरूलाई चाहिँ मुभ गराउने हो नि त। हामीले त पोलिसी मात्रै के यो है भनेर चाहिँ एउटा युवालाई गर्ने। अब तपाईँको उता कमर्स पढेको छ, उता गएर चाहिँ अर्कोमा नियुक्ति गरेर त्यसले के गर्छ? इन्जिनियरिङ पार्ट जिम्मा दिएपछि कमर्स पढेरले इन्जिनियर गर्न सक्छ?
भनेपछि यो 60 पुगेको हर्कले अरूलाई आइडियाहरू दिने तर युवालाई अगाडि बढाउनुपर्छ भन्ने
युवाले अगाडि बढाउनु पर्छ। तपाईँको त एउटा मेकानिजम बनाउने नेतृत्वमा पुगेपछि त सो त विषयगत ज्ञाता युवाहरूले मुभ गर्यो भने त देश त तपाईँ हाम्रो देश त नि हेर्नुहोस् पत्रकारज्यू, हाम्रो देश त प्रकृतिले दिएको स्रोत साधनलाई मात्रै युटिलाइज गर्यो भने 10 देखि 15 वर्षमा विश्वको सबैभन्दा धनी समृद्ध राष्ट्र बन्छ र विश्वका ठुल्ठुला तपाईँको बहुदेशीय कम्पनीहरू हाम्रो नेपालमा आउँछन्। कारण किन? यहाँको भौगोलिक वातावरणको कारणले गर्दा। तर एउटा कुनै पनि सानो एउटा तपाईँको कम्पनी खोलेर फ्याक्ट्री खोल्न छ भने त्यो नेताका भातृ सङ्गठनहरू गएर चन्दा माग्न थाल्छ अनि टाप दिइहाल्छ। सम्भव छ त? त्यो त तपाईँको 40-60 अथवा 50-50 पोलिसीमा चाहिँ एउटा गभर्मेन्टले यो है, व्यापारीले यो सर्टेन तपाईँको मुनाफाहरू चाहिँ यसरी राज्यलाई पनि यो दिनुपर्छ भने एउटा खाका कोरेर पोलिसी अगाडि फालिदियो भने त मालामाल हुन्छ नि यो देश। यो देश त तपाईँ अचम्म पर्नुहुन्छ होइन। हाम्रो पहाड भनेको त यस्तो तपाईँको चाहिँ तपाईँको रिसोर्सहरूको भण्डारण छ। जस्तो उदाहरणको लागि सर्टकटमा है हिमाल छ, हिमालको स्प्रिङ वाटर भनेको बग्रे छ्याङ छ्याङ छाङ खल त्यो डाइरेक्ट भरेर प्याकेजिङ गऱ्यो भने डलरमा जाँदैन हाम्रो पानी। भनौँ सगरमाथाले विश्वको परिचय दिएको छ नेपालीलाई। त्यत्तिकै पर्यटन छ, पहाड, नगदे बालीको अथाह सम्भावना, जडीबुटीको अथाह सम्भावना छ।
भनेपछि तपाईँ एकदम आशावादी हुनुहुन्छ, देश बनाउन सकिन्छ।
सकिन्छ नि तपाईँको 10 देखि 15 म्याक्सिमम् 15 वर्ष, नभए 5 वर्षमै त्यसको तपाईँको चाहिँ केही प्रोग्रेस कुराहरू चाहिँ देख्न थाल्छ के राम्रो पोलिसी मेकर चाहिँ ठाउँमा पुग्यो भने। तर यहाँ त किनभने खुरापातीले गफ देश, खुरापातीले चल्छ, खुरापातीले देश चल्छ।
चल्दैन। हस्।
टेक्निकल नलेज हुनु पर्यो के, मेन भनेको चाहिँ प्राविधिक नलेजहरू हुनु पर्यो।
अनि मात्रै देश सभ्य र भव्य बन्छ। यति भन्दै सेवारो नमस्ते, तपाईँबाट बिदा चाहेँ।